फाइनल्ली साथीहरू, आज म गुल्मी जाँदैछु आफ्नो फ्यामिलीसँग। बाबुहरू सर अगाडि हुनुहुन्छ, हामी पछाडि छौँ। हामी जस्ट घरबाट निस्कियौँ। आज म एकदमै एक्साइटेड छु, पहिलोचोटि फ्यामिलीसँग घर जाँदैछु, पहाड घर। हामी मिलनचोक आइपुग्यौँ। बिस्तारै बाटोमा केही दृश्यहरू देखेँ भने म चाहिँ मोबाइलमा क्याप्चर गर्नेछु, क्यामेरामा क्याप्चर गर्नेछु र हजुरलाई बताउनेछु। आज चाहिँ हामी पहिला भैरवस्थान दर्शन गर्छौँ, त्यस पछाडि खाना खाएर मात्रै अनि हामी चाहिँ गुल्मीको लागि निस्किन्छौँ। अहिलेलाई हामी अञ्चल हस्पिटल आइपुग्यौँ, पुष्पलाल पार्क, ट्राफी चोक, बुटोल बहुमुखी क्याम्पस। हामी एकछिन पेट्रोल पम्पमा रोक्यौँ। गुरुजीले गाडीमा पेट्रोल राख्दै हुनुहुन्छ। म सरसित केही संवाद पनि गरेको छु, तर त्यो संवाद चाहिँ आवाजमा आएन। उहाँलाई सोधेका केही प्रश्नहरू हजुरले सुन्नुभएको भए अझ खुसी हुनु रमाउनुहुन्थ्यो। त्यो संवाद चाहिँ मैले राख्न पाएन। हामी त्यहाँबाट अगाडि बढ्यौँ। हामी सिद्धबाबा आइपुग्यौँ। बुटोलको सिद्धबाबा भनेर चिनिन्छ। हामी यहाँबाट रूपन्देहीको सिमाना छोड्दै, बुटोललाई छोड्दै हामी पाल्पा प्रवेश गऱ्यौँ। हामी सिद्धबाबा, पाल्पाको सिद्धबाबा आइपुग्यौँ। हामीले यहीँबाट भगवानको दर्शन गरेर, मन्दिरको दर्शन गरेर अगाडि बढ्यौँ। सिद्ध बाबाले हाम्रो यात्रा सफल पार्नुहुनेछ भन्दै, मनोकामना सबैको पुरा गर्नुहुनेछ भन्दै अगाडि बढ्यौँ। सुरुङ मार्ग बनिरहेको रहेछ, काम चलिरहेको देख्यौँ। अबका दिनमा गुल्मी तम्घास गर्दा अथवा पाल्पा जाने मान्छेहरूलाई यहाँको सुरुङ मार्ग बनिसकेपछि हामीलाई केही सहज हुनेछ भन्ने हामीले आशा राखेका छौँ। यो हाम्रो झरना हो। हामी दोभान आइपुग्यौँ। चिसो मिठो मौसममा हामी रमाउँदै यताउताको दृश्य हेर्दै अगाडि बढिरहेका छौँ। म धेरै नै एक्साइटेड छु आजलाई। मन्दिर दर्शन गर्नु भनेको मेरो लागि ठुलो कुरा हो। यो भूत खोला हो, यहाँ धेरैजनाको ज्यान लिएको छ, त्यही भएर त्यहाँ चाहिँ प्रवेश रोक लगाइएको छ। हामी जुम्सा खोला पुल आइपुग्यौँ। यहाँको हरियाली हेर्दा यति मनमोहक हुन्छ, यति आनन्द आउँछ। कति रमाइलो छ। यो मध्यबिन्दु भनेर चिन्छु। यहाँबाट चुरे पर्वत सकिएर महाभारत पर्वत सुरु हुन्छ र यहाँ प्लेटहरू पनि भित्र घुस्छ भन्ने चाहिँ मैले सुनेको छु। यो एउटा चाहिँ चित दाउन्नेमा छ र अर्को पश्चिम कहाँ भन्नुभएको थियो सरले, मैले क्लियरली बुझ्न पाएन, तर मैले यसलाई मध्यबिन्दु भनेरै चिन्छु। यहाँबाट चुरे पर्वतहरू समाप्त भएर महाभारत पर्वत सुरु हुन्छ भन्ने कुरा चाहिँ थाहा छ, त्यही भएर त्यसलाई चाहिँ मैले मध्यबिन्दु भनेर चिन्छु। हामी केराबारी आइपुग्यौँ। यहाँ चाहिँ बटुक पकौडा सुकाउने चाहिँ एकदमै फेमस छ, यहाँको अति नै मिठो हुन्छ। हामी पाल्पा बुटोल गर्दा यहाँ खाजा खाएर मात्रै अगाडि बढ्छौँ। आज चाहिँ हामी मन्दिर दर्शन गर्ने भनेर हामी यहाँ चाहिँ गाडी रोकेनौँ। हामी त्यहाँका दृश्य हेर्दै अगाडि बढिरहेका छौँ। बाटोमा धुलोले गर्दा मलाई थोरै समस्या भयो आँखामा। अन्त कति रमाइलो छ बाहिरको दृश्य, कति मनमोहक छ। बिचमा मैले केही भिडियोहरू बनाउन सकिनँ, मलाई बिचमा चाहिँ गाडी लाग्यो अथवा निन्द्रा लाग्यो र मैले सबै कुराहरू बाटोमा क्याप्चर गर्न सकिनँ भिडियोहरू, त्यसको लागि सरी भन्छु। म जहाँ सम्भव हुन्छ त्यहाँको चाहिँ भिडियो बनाएर हजुरलाई चाहिँ देखाउनेछु। म गाना गाउँदै एक्लै भिडियो बनाइरहेको छु। बाटो कति खराब छ, पिच छैन, धुलो छ, बनिरहेको छ, बन्दैछ, बनेको छ भन्नुपर्छ। हामी प्रवास आइपुग्न लाग्यौँ। प्रवास आउँदा चाहिँ मैले भिडियो बनाउन त्यहाँनिर पाएन। यहाँनिर आउँदा थोरै चिसोको अनुभूति चाहिँ भयो है हामीलाई, हल्का कुहिरो आएको देखिन्छ, चिसो छ। पाल्पा पुगेपछि अब चाहिँ चिसो लागेको छ, घाम लागेको छैन, मौसम पनि मिठो छ, रमाइलो छ। हामी अगाडि बढ्यौँ त्यहाँबाट। अनि गुरुजीले हामीलाई छोटो मिठो बाटो, हामीलाई तम्घास बजार नलगेर यहाँबाट बिचबाट सर्टकट बाटो, साँघुरो बाटो लिएर जानुभयो। यहाँबाट हामी सिधै श्रीनगर अथवा सल्लाघारी निस्किन्छौँ। बाटो साह्रै नै अप्ठ्यारो छ, फोटो खिच्न पनि डरै लाग्ने गरेर अन्त बाटो वान वे बाटो मात्रै छ। गुरुजीले हामीलाई कति सुरक्षित साथ बजारको अन्तिम ठाउँमा निकाल्नुभयो। यहाँबाट हामी नजिकै सल्लाघारी आइपुग्न लाग्यौँ। हामीले सल्लाहका रुखहरू देख्न सक्छौँ। यो श्रीनगर जाने बाटोनिर आइपुग्न लाग्यौँ। यहाँबाट श्रीनगर जान सकिन्छ, त्यो पिकनिक स्पोट पनि हो। अनि त्यहाँ रमणीय ठाउँ पनि छ, घुम्न लायक ठाउँ पनि छ। हामी भैरवस्थानभन्दा अगाडि चाहिँ हामी लिपन देवीको पनि दर्शन गर्न पायौँ। हामी संजोगले हाम्रो सिर्जना नानीको फ्यामिली त्यहाँ आएको हुनाले उहाँहरूसित हामी लिपन देवीको पनि दर्शन गऱ्यौँ। यो पनि एउटा शक्तिपीठ नै रहेछ। त्यहाँबाट हामी उहाँहरूलाई छोडेर हामी भैरवस्थानको लागि अगाडि बढ्यौँ। हामी भैरवस्थानको मूल गेटबाट नभएर हामी चाहिँ गाडीबाटै जाने अर्को मूल गेटबाट, पश्चिम मूल गेटबाट हामी अगाडि बढ्यौँ। हामीले चाहिँ त्यहीँ बसेर रोट पकाउन लगायौँ र रोट पाकिसकेपछि लिएर अगाडि बढ्दैछौँ। नजिकै छ ऊ, हामीले देख्न सक्छौँ भैरवस्थानको मन्दिर। मेरो ठुलो बाबुले रोट छोपेको छ, सानो बाबुले मलाई जिस्काइरहेको छ। सर पछाडि एक्लै आउँदै हुनुहुन्छ। हामी प्रवेश गऱ्यौँ मन्दिरभित्र। म पछाडि छु, बाबुहरूले रोट छोपेका छन्। कति राम्रो फुल हो, एकचोटि त्यो फुल हेरेपछि त मलाई त्यहाँबाट निस्किनै मन लागेन। त्यो फुल क्याप्चर गरेँ, अगाडि गएर फोटो पनि खिचेँ मूल गेटमा गएर। त्यसपछि हामी पछाडिबाट हामी मन्दिर प्रवेश गर्दैछौँ। यहाँ नाम लेख्नुपर्ने रहेछ, हाम्रो रेकर्ड राखियो। अनि त्यस पछाडि हामी मन्दिरभित्र पस्यौँ। पछाडिबाट लाइन छ, भिडभाड छ, सानो बाबुले जिस्काइरहेको छ। यो चाहिँ रुद्राक्षको बोट हो। रुद्राक्षको बोट सँगसँगै यो सुन्तलाको बोट। हेर्नु त कति राम्रो सुन्तला फलेको छ। रुद्राक्षको बोट मैले फल त देखेन, तर बोट मात्रै देखियो। बाबुले मलाई जिस्काइरहेको छ, सानो बाबुले। हामी लाइनमा छौँ, हेर्नु त कति लामो लाइन छ। हामी गेटनिर आइपुगेका छौँ। हामी लगभग 1 घन्टा लाइनमा बस्यौँ। हामी मूल गेटमा आइसक्यौँ। ठिक हामी मन्दिरमा दर्शन गर्नको लागि सिँढी चढ्दैछौँ। यहाँभन्दा अगाडिको भिडियो चाहिँ मैले खिचेन। अगाडि हामी दर्शन गरेर अगाडि आइसकेपछि प्रसाद खाँदाको भिडियो लिएँ। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Thank you. हाम्रो आजको भैरवस्थान मन्दिरसम्मको यात्रा यहीँसम्म मात्रै। धन्यवाद।